Could be a header. Will be a shot from Samba. That goes in!
Nepal र उज्बेकिस्तान बीचको खेल। हामी आजको यस भिडियोमा कुरा गर्नेछौँ फाइनल सरह मानिएको नेपाल र उज्बेकिस्तान बीच हुने खेलको प्री म्याचको विश्लेषण तथा दुवै टिमको विगत र वर्तमान खेलको बारेमा जानकारी गराउनेछौँ। साथै यस खेल कुन राष्ट्रले जित्ला भन्ने बारे च्याट जीपीटीको विश्लेषण पनि अन्त्यमा राखिएको छ। भिडियो पुरा हेर्नुहोला। उज्बेकिस्तानको राजधानी तासकन्दमा भइरहेको एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह एफ अन्तर्गतको नेपालले दुवै खेलमा शानदार जित निकालेर अन्तिम खेलमा प्रवेश गरिसकेका छन् भने उज्बेकिस्तानले पनि दुवै खेलमा जित निकाल्दै समूह एफ अन्तर्गतको अन्तिम खेलमा प्रवेश गरिसकेका छन्। अब भने नेपाल र आयोजक राष्ट्र उज्बेकिस्तान बीचको फाइनल खेलको जितले मात्र कुन राष्ट्र एएफसी महिला एसियन कप 2026 का लागि छनौट हुने भनेर तय गर्नेछ। जारी प्रतियोगितामा नेपाल र आयोजक राष्ट्र उज्बेकिस्तान दुवै राष्ट्रले समान खेल खेल्दै 6-6 अङ्क प्राप्त गरेका छन्। नेपालले लाओसलाई 9-0 र श्रीलङ्कालाई 8-0 ले पराजित गरिसकेका छन् भने उज्बेकिस्तानले पनि श्रीलङ्कालाई 10-0 र लाओसलाई 7-0 ले पराजित गरिसकेका छन्। यस्तै दुवै टोलीको गोल संख्या समान 17-17 रहेका छन् र दुवै टिमले अहिलेसम्म कुनै पनि गोल खाएको छैन, जसले गर्दा समूहको अन्तिम खेल निर्णायक र सम्भावित टाइब्रेकरमा जान सक्ने सम्भावना रहेको देखिन्छ। तुलनात्मक रूपमा वरीयतामा 51 स्थानमा रहेको उज्बेकिस्तान र 100औं स्थानमा रहेको नेपाल भन्दा उज्बेकिस्तान तुलनात्मक रूपमा बलियो नै रहेको देखिन्छ। उज्बेकिस्तान विरुद्ध नेपालले अहिलेसम्म कुनै पनि जित निकाल्न सकेको छैन। 2 दशक पुरानो इतिहास हेर्दा नेपालले सन् 1999 महिला एसियन कपमा पहिलो पटक उज्बेकिस्तानसँग खेल्दा 6-1 गोल अन्तरले पराजित बेहोरेको थियो। यद्यपि एक खेलमा पेमा डोल्माले नेपालको लागि पहिलो अन्तर्राष्ट्रिय गोल गरेकी थिइन्। त्यसपछि सन् 2019 मा पुनः नेपाल र उज्बेकिस्तान बीच भएको खेलमा पनि नेपाल उज्बेकिस्तानसँग पराजित नै हुन पुगेको थियो। समूह चरणमा 2-0 को हार र फाइनलमा 3-2 ले पराजित हुन पुगेको उक्त खेलको फाइनलमा अहिलेका कप्तान सावित्रा भण्डारी साम्बाले 2 गोल गरेका थिए। सावित्रा भण्डारी साम्बाले 2 गोल गरे तापनि नतिजा भने नेपालको पक्षमा आउन सकेन। तर पनि त्यस खेलले भने सन्तुष्टि र सधैँ स्मरणीय बनाएको छ। दुवै राष्ट्रले खेलेका पछिल्ला 5 खेलका तुलना गर्दा पनि उज्बेकिस्तान नेपालभन्दा बलियो नै रहेको देखिन्छ। त्यसै प्रतियोगिता अन्तर्गत जुलाई 2 मा भएको खेलमा लाओस विरुद्ध भएको खेलमा उज्बेकिस्तानले 7-0 को जित निकालेको थियो। त्यसअघि जुन 30 मा श्रीलङ्का विरुद्ध उज्बेकिस्तानले 10-0 को फराकिलो अन्तरले जित निकालेको थियो। यस्ता फराकिलो गोल अन्तरका जितहरूले उज्बेकिस्तान टिमको आक्रामक क्षमता र स्तरलाई हेर्न सकिन्छ। त्यसअघि भारत विरुद्धको दुई मैत्रीपूर्ण खेलहरूमा उज्बेकिस्तानले पहिलो खेल 1-0 ले जितेको थियो भने दोस्रो खेल 1-0 ले हारेको थियो। त्यस्तै अप्रिल 8 मा जाम्बिया विरुद्ध भएको याङचुवान टुर्नामेन्टको खेलमा उज्बेकिस्तान 3-0 ले पराजित भएको थियो। उज्बेकिस्तानले 5 खेलमा 23 गोल गरेका छ भने 3 गोल मात्र खाएको छ, जसले गर्दा उनीहरूको टिम सबै कुराले बलियो रहेको देखिन्छ। नेपाली टिमको कुरा गर्नुपर्दा नेपालले पछिल्ला 5 खेलमध्ये 2 खेल जितेको छ भने 3 खेल हार बेहोरेको छ। जुलाई 2 मा श्रीलङ्का विरुद्धको खेलमा नेपालले 8-0 को फराकिलो जित हासिल गरेको थियो भने त्यसअघि जुन 29 मा लाओस विरुद्ध 9-0 को फराकिलो जितले नेपालको पनि पहिलेका खेलहरूभन्दा अहिले धेरै नै आक्रामक र बलियो रहेको देखिन्छ। तर यसअघिका 3 मैत्रीपूर्ण खेलमा भने नेपालले निराशाजनक प्रदर्शन गरेको थियो। नेपालले थाइल्यान्डसँगको दुवै मैत्रीपूर्ण खेलमा भने हार बेहोरेको थियो। त्यस्तै मे 23 मा भएको खेलमा पनि हार बेहोरेको थियो भने जुन 2 मा भएको खेलमा 2-0 को हार बेहोरेको थियो।
त्यसअघि फेब्रुअरी 26मा भएको म्यानमारसँगको खेलमा 2-0को हार बेहोरेको थियो। नेपालले पछिल्ला 5 खेलमा 17 गोल गरेको छ भने 7 गोल खाएको छ। एएफसी महिला एसियन कप छनौटको सन्दर्भमा कुरा गर्नुपर्दा उज्बेकिस्तान र नेपाल महिला फुटबल टिम बीचको प्रतिस्पर्धा अत्यन्तै रोचक हुँदै गएको छ। पछिल्ला 5 खेलको प्रदर्शन हेर्दा उज्बेकिस्तान महिला फुटबल टिम बलियो रहेको देखिन्छ भने नेपाल पनि पहिलेको तुलनामा निकै नै राम्रो हुँदै गएको देखिन्छ, जसले गर्दा नेपाल र उज्बेकिस्तान बीचको निर्णायक खेल निकै प्रतिस्पर्धात्मक रहने देखिन्छ। नेपाली राष्ट्रिय महिला फुटबलका नयाँ प्रशिक्षक पेट्रिक डे वाइल्ड र सावित्रा भण्डारी साम्बाको कप्तानीमा नेपालले सुरुवाती दुई खेलमा आक्रामक खेल प्रस्तुत गरेको छ। सावित्रा भण्डारी साम्बाले टोलीमा सकारात्मक मानसिकता रहेको र उज्बेकिस्तान विरुद्धको चुनौती सामना गर्न तयार रहेको पनि बताएकी छिन्। उनी भन्छिन्, मुख्य चुनौती बाँकी छ, फाइट गर्न पूर्ण रूपमा तयार छौँ। नेपाली टिम आत्मविश्वासी छ, साथै खेलाडीले उत्कृष्ट प्रदर्शन गरिरहेको छ र निरन्तर जित निकाल्दै एएफसी महिला एसियन कपमा आफ्नो स्थान सुनिश्चित गर्ने दाउमा छन्। आजभन्दा 26 वर्ष अघि नेपालले पहिलो अन्तर्राष्ट्रिय गोल उज्बेकिस्तान विरुद्ध नै गरेको थियो, जुन गोल पहिलो गोल पेमा डोल्मा लामाले पहिलो अन्तर्राष्ट्रिय गोल गरेकी थिइन्, जुन गोल नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय महिला गोल रहेको थियो। नेपालका लागि अहिले उज्बेकिस्तान आइरन गेट जस्तै बनेको अवस्था छ। घरेलु टोलीका रूपमा रहेको उज्बेकिस्तानलाई घरेलु समर्थक र घरेलु खेल मैदानमा सधैँ परिचित भएका हुनाले खेल्नलाई सहज हुनेछ। तर इतिहास पल्टाउँदै नेपालले उज्बेकिस्तानलाई हराएमा त्यो नेपाली महिला फुटबलका लागि भने ऐतिहासिक सफलता हुनेछ, जसले एसियन कपको ठूलो मञ्चमा नेपालको उपस्थितिका लागि ढोका खोल्नेछ। उज्बेकिस्तानको पछिल्लो प्रदर्शन नेपालभन्दा निकै बलियो रहेको देखिन्छ। उनीहरूको डिफेन्स र अट्याक दुवै पक्ष सन्तुलित देखिन्छ, जसले गर्दा उनीहरू प्रबल प्रतिस्पर्धी बन्ने सम्भावना देखिन्छ। नेपालले पछिल्ला दुई खेलमा शानदार जित हासिल गरे तापनि ती जित कमजोर टोली विरुद्ध भएको थियो, जबकि उज्बेकिस्तानले पनि ती टोली विरुद्ध फराकिलो गोल अन्तरले जित हासिल गरेको थियो। यो तथ्यले उज्बेकिस्तानलाई नेपालको तुलनामा बलियो नै रहेको देखिन्छ, तर नेपालले हरेक खेलहरूमा राम्रो प्रगति गरिरहेको पनि देख्न सकिन्छ। कप्तान सावित्रा भण्डारी साम्बा तथा मुख्य प्रशिक्षक पेट्रिक डे वाइल्डको नेतृत्वमा टिममा आत्मविश्वास देखिएको छ। फाइनल खेल सरह मानिएको उज्बेकिस्तान र नेपाल बीचको खेल असार 21 गते शनिबार साँझ 9:15बाट सुरु हुनेछ। हाल अङ्क तालिकामा नेपाल र उज्बेकिस्तान दुवै टिम बराबरी अवस्थामा रहेको छ। यी दुवै टिमले समान दुई खेल खेलेका छन् भने दुवै टिमले दुवै खेल जित्दै समान 6 अङ्क बटुलेका छन्। यस्तै दुवै टिमले बराबरी अर्थात् 17 गोल गरेका छन्। यदि नेपाल र उज्बेकिस्तान बीचको खेल बराबरीमा सकिन्छ भने कि त टाई ब्रेकमा कि त प्रतियोगिताको नियमअनुसार गोल अन्तर, गोल सङ्ख्या सबै बराबर भएपछि फेयर प्लेका आधारमा समूह विजेता तय गरिनेछ। साथै यसमा येल्लो कार्डको सङ्ख्या पनि निर्णायक बन्न सक्नेछ। यसमा नेपालको तर्फबाट विमला विकलले पहिलो खेलमा पहेँलो कार्ड पाएकी थिइन्, जुन अन्तिम खेलको निर्णयमा ठूलो प्रभाव पार्न सक्ने देखिन्छ। नेपाल र उज्बेकिस्तान बीचको एएफसी महिला एसियन कप छनौट खेलमा कसले जित्ला भन्ने विषयमा हामीले च्याट जीपीटीको सहायता लिएका छौँ, जुन च्याट जीपीटीले गरेका भविष्यवाणी वा विश्लेषण निम्नानुसार रहेका छन्। दुवै टोलीको तुलनात्मक स्थिति। उज्बेकिस्तान महिला टोली फिफा र्याङ्किङमा हाल उज्बेकिस्तान 51औं स्थानमा रहेको छ भने नेपाल महिला टोली 100औं स्थानमा रहेको छ। अनुभवका आधारमा उज्बेकिस्तान एएफसी प्रतियोगितामा नियमित रूपमा सहभागी छन् भने नेपाल सीमित खेलहरूमा मात्र अनुभव रहेका छन्। भौतिक क्षमताका आधारमा उज्बेकिस्तान बढी फिजिकल टेक्निकल रूपमा बलियो गति। अघिल्लो खेलहरूमा उज्बेकिस्तानले नेपाललाई हराएको, युरोपियन लिगमा समेत खेल्ने खेलाडीहरू रहेको, साथै घरेलु खेल मैदानमा प्रतिस्पर्धा। नेपाल टेक्निकल रूपमा उज्बेकिस्तानभन्दा कमजोर नै रहेको, खेलाडीहरू एक दुईजना बाहेक सबै घरेलु टिममा मात्र खेलेको अनुभव, नयाँ खेल मैदानमा खेल्नुपर्ने र विगतमा उज्बेकिस्तानसँग सबै खेलहरूमा पराजित हुनु परेको।
कसले जित्ने सम्भावना कति? उज्बेकिस्तानले जित्ने सम्भावना 70%, नेपालले जित्ने सम्भावना 20%, बराबरी हुने सम्भावना 10% रहेको च्याट जीपीटीले विश्लेषण तथा सम्भावना देखाएका छन्। तर फुटबल एउटा खेल हो र खेलमा केही पनि निश्चित हुँदैन। नेपालले खेलमा उत्कृष्ट योजना, आत्मबल र रणनीति प्रदर्शन गरेमा नतिजा ल्याउन अवश्य सक्नेछ। त्यसमा पनि नेपाली टिममा सावित्रा भण्डारी जस्ता स्ट्राइकरहरू रहेका छन्। आशा छ जित नेपालको हुनेछ।
Will be a shot from Samba!